हेलो एभ्रिवान, मेरो नाम आवास आचार्य। हामी यो क्लासिकल फोर स्टेज ट्रान्सपोर्ट मोडलको लास्ट स्टेज रुट असाइनमेन्टको कुरा गर्दैछौँ। अब यही अनुसारले हामी चाहिँ अहिले फेरि अर्को न्युमेरिकल हेर्न खोज्दैछौँ है त। ल, यो क्वेसनमा हेर्नुभयो भने the capacity of highway joining two cities was designed for 100 vehicles per hour and distance between the cities is 1000 miles and travel time 2.5 hours. But at present there is a large formation of vehicles queue for the solution. Three options were proposed and the feature of each option in terms of distance and travel time are as shown below. Select the best option with reason भनेर भन्यो है। अब यहाँ चाहिँ के छ त भन्दाखेरि एउटा बेस कन्डिसन दिएको छ, त्यो चाहिँ स्टेटमेन्टको रूपमा, अनि अप्सन 1, अप्सन 2 र अप्सन 3 लागू गर्नुपर्ने छ। अब कुन अप्सन लागू गर्ने भनेर चाहिँ हामीलाई क्वेसनले सोधिरहेको छ है। अब हामीले चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि हामी कुनै एउटा पुरानो सिस्टममा छौँ, हामीले नयाँ सिस्टम लागू गर्न खोज्दैछौँ भने नयाँ सिस्टमले चाहिँ पुरानो सिस्टमबाट चाहिँ ट्राफिक के गर्न सक्नुपर्छ, डाइभर्ट गर्न सक्नुपर्छ। त्यही भएर जुन सिस्टमले चाहिँ सबैभन्दा बढी ट्राफिक आफूतिर डाइभर्ट गर्न सक्छ हामीले त्यही अप्सन चाहिँ सुइटेबल हो भनेर भन्नुपर्ने हुन्छ, ठिक छ। अब योभन्दा अघिल्लो क्वेसनमा चाहिँ रिडक्सन इन ट्राभल टाइम अथवा चेन्ज इन ट्राभल टाइमको मात्रै कुरा भइरहेको थियो भने अहिले चाहिँ के को कुरा भइरहेको छ त भन्दाखेरि ट्राभल टाइममा पनि चेन्जेसहरू भइरहेको छ र कस्टमा पनि चेन्जेसहरू भइरहेको छ। त्यही भएर चाहिँ हामी अघिको त्यो बिपिआर अथवा ब्युरो अफ पब्लिक रोड्सको मात्रै नभइकन अब क्यालिफोर्निया डाइभर्जन कर्भको कुरा गर्न खोज्छौँ है त। अब किनभने यसमा अप्सनहरूमा दिएकोमा चाहिँ टाइममा पनि चेन्ज भइरहेको छ, कस्टमा पनि चेन्ज भइरहेको छ। ल, अब त्यसो भए के चाहिँ हुन्छ त भन्दाखेरि पर्सेन्टेज डाइभर्टेड ट्राफिक निकाल्नु पर्यो भने 50 plus 50 times D plus 0.5 T divide by D minus 0.5 टीको होल स्क्वायर प्लस 4.5 को पावर 0.5, जहाँनिर डी भनेको डिस्टेन्स सेभड है त, कति बचत भयो डिस्टेन्स, र टी भनेको टाइम सेभड है त, यो कुरा छ। अब हेरौँ त्यसो भए बेस कन्डिसनमा के छ भन्दाखेरि चाहिँ 1000 माइल छ डिस्टेन्स, ट्राभल टाइम छ 2.5 आवर्स, हामीलाई माइल्समै हुन्छ हिसाब भनिरहेको छ। 1000 माइल छ, ट्राभल टाइम 2.5 आवर्स छ, यो चाहिँ मिनट्समा हुन्छ भनेपछि 2.5 भनेपछि 120, 120 र 30, 150 भयो होइन, 150 मिनट्स भयो एक्जिस्टिङ कन्डिसनको। अब त्यसपछि चाहिँ के भयो त भन्दाखेरि अप्सन 1मा हेर्ने हो भने डिस्टेन्स दिएको छ होइन, अनि त्यसपछि अप्सन 2 को पनि दिएको छ, अप्सन 3 को पनि दिएको छ। अब यसकै आधारमा हामीले क्यालकुलेट गर्छौँ। अलिकति चाहिँ यहाँनिर क्वेसनमा चाहिँ अलिकति सच्याउनु पर्ने रहेछ, 1000 माइल्स होइन, यो चाहिँ 100 माइल्स मात्रै हो। ल, अब हेरौँ है त, यही कुरालाई मैले टेबुलर फर्मेटमा लेखेको मात्रै हो, तपाईँलाई त्यस्तो गाह्रो लाग्छ भने लाइन वाइज लेखे पनि भयो। अब कति बचत भयो भनेर देखाउन मात्रै खोजेको है त। एक्जिस्टिङमा 100 माइल्स छ, ट्राभल टाइम 150 मिनट छ, ठिक छ। अप्सन 1मा कति लागिरहेको छ भने distance 130, travel time 1.5 hours, भनेपछि 130 र 90 मिनट हो। अब ट्राभल टाइम कतिको बचत भइरहेको छ त भन्दा टाइम हेर्ने भने पहिला 150 लागिरहेको थियो, अहिले कति लागिरहेको छ 90 मात्रै। कति बचत भयो, 1 घन्टा, कति मिनट, 60 मिनट्स। त्यसपछि डिस्टेन्सको टर्ममा हेर्ने भने पहिला 100 माइल मात्रै थियो, अहिले 130। अब हामी त सेभिङ हेर्नुपर्ने हो, तर यहाँ सेभिङ होइन, यहाँ त के भइरहेछ, एक्स्ट्रा डिस्टेन्स ट्राभल गर्नु परिरहेछ भने नेगेटिभ 30 हुने भयो, -30 हुने भयो। त्यस्तै गरी अप्सन 2 को केसमा हेर्ने हो भने पहिला 100 माइल हिँड्नु पर्थ्यो, अहिले कति मात्रै 85 माइल मात्रै, डिस्टेन्स त बच्यो, तर टाइम हेर्ने हो भने कति मिनट बढी लागिरहेको छ, 30 मिनट, त्यही भएर नेगेटिभ लेख्नु पर्यो। त्यस्तै गरी अप्सन 3मा बेस कन्डिसनसँग कम्पेयर गर्ने हो अथवा एक्जिस्टिङ कन्डिसनसँग कम्पेयर गर्ने हो भने 100 माइल लागिरहेको छ, तर यहाँ कति छ 170 माइल, भनेपछि डिस्टेन्स सेभ भएन, धेर चाहिँ लाग्यो, कति नेगेटिभ 70 लेख्ने भयो मैले। टाइम चाहिँ 150 लागिरहेको थियो, अहिले 120 मात्रै लागिरहेको छ भने 30 मिनट बचत भयो, ठिक छ। अब मैले हरेकको लागि के गरिदिनु पर्यो त भन्दाखेरि प्रोबेबिलिटीको भ्यालु निकालिदिनु पर्यो यो क्वेसनमा, ठिक छ। अब प्रोबेबिलिटीको भ्यालु निकाल्दाखेरि चाहिँ के गर्ने भयो त भन्दाखेरि ल, अब यहाँनिर हेर्दाखेरि चाहिँ यही कन्टेक्स्टमा हेर्ने भने अब यसरी प्रोबेबिलिटीको भ्यालु निकाल्ने हो क्या। जस्तो के गर्नु पर्यो त फर्स्टको लागि भन्दाखेरि चाहिँ P equals to, sorry, ल अब यसरी प्रोबेबिलिटीको भ्यालु राख्नु पर्यो, P equals to 50 plus 50 into distance कति बचत भयो होइन अप्सन 1 को लागि, त्यही भ्यालु राख्नु पर्यो यहाँ, प्लस 0.5 इन्टु टाइम कति बचत भयो यो, divided by D minus 0.5 T whole square plus 4.5 को पावर 0.5 है। अब यो फर्स्ट कन्टेक्स्टको लागि चाहिँ यो माथिको टर्म 0 नै हुन्छ। किन 0 हुन्छ त भन्दाखेरि चाहिँ फर्स्टको लागि हेरौँ है त, डी कति छ र टी कति छ हेरौँ है त। डिस्टेन्स कति बचत भइरहेको छ त भन्दाखेरि फर्स्ट कन्डिसनको लागि -30, टाइम कति बचत भइरहेछ 60, ठिक छ। अनि 0.5 ले मल्टिप्लाई गरेपछि 0.5 इन्टु 60 30 हुन्छ, 30 माइनस 30 0 हुन्छ, माथिको टर्म 0 हुन्छ। अप्सन टूको केसमा पनि त्यही हुन्छ, एउटा नेगेटिभ एउटा पोजिटिभ, फेरि अघिकै जस्तो केस हुन्छ, माथिको टर्म 0 नै हुन्छ। अप्सन 1 र अप्सन 2 ले डाइभर्ट गर्ने ट्राफिकको सङ्ख्या चाहिँ कति हुन्छ त भन्दाखेरि यो टर्म 0 हुने बित्तिकै पीको भ्याल्यु दुइटैको लागि 50% भनेको अप्सन 1 र अप्सन 2 ले कति डाइभर्ट गर्छ त भन्दा 50% 50% ट्राफिक डाइभर्ट गर्छ, ठिक छ। अब अप्सन 3 को लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो डी र टीको भ्याल्यु चाहिँ यहाँनिर राखेर हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब मैले उताबाट ल्याएँ डी र टीको भ्याल्यु, डीको भ्याल्यु -70 रहेछ, टीको भ्याल्यु 30 रहेछ है त। ल अब यो चाहिँ क्यालकुलेट गर्नु पर्यो। ल 50 इन्टु डीको भ्याल्यु -70 रहेछ र टीको भ्याल्यु 30 रहेछ। अब यो चाहिँ यसरी क्यालकुलेट गर्नुपर्ने हुन्छ, D minus 0.5 into 30, डीको भ्याल्यु कति थियो अरे -70 को स्क्वायर प्लस 4.5 को पावर 0.5। यो क्यालकुलेट गर्यो भने पीको भ्यालु हामीले यहाँबाट क्यालकुलेट गर्न सक्छौँ। र यो तिनवटामा जसको पर्सेन्टेज बढी छ हामीले चाहिँ त्यही रुट चाहिँ प्रिफर गर्छौँ, किनभने त्यसले चाहिँ एक्जिस्टिङ कन्डिसनबाट धेरै ट्राफिक डाइभर्ट गर्न सक्यो भनेर कन्क्लुड गर्न मिल्छ। अब मानिलिउँ यो केसमा चाहिँ अघि दुईटाको 50-50 छ, यसको 50 भन्दा बढी आयो भने हामीले के भन्नु पर्यो भने यसले चाहिँ धेरै ट्राफिक डाइभर्ट गर्न सक्यो, त्यही भएर हामी यो मोड चुज गर्छौँ भन्नु पर्यो। यदि 50-50 भन्दा कम आयो यो यसको पर्सेन्टेज होइन, त्यो बेला चाहिँ हामीले कसरी कन्क्लुजन लेख्नु पर्यो त भन्दाखेरि अघिको मोड 1 र मोड 2 अथवा अप्सन 1 र अप्सन 2 बाट चाहिँ धेरै ट्राफिक डाइभर्ट भयो अप्सन 3 को तुलनामा, त्यही भएर अप्सन 1 र अप्सन 2 मध्ये जुनै अप्सन युज गरे पनि हुन्छ भनेर कन्क्लुड गर्नु पर्यो। यो क्वेसनले सोधेको चाहिँ यति नै हो। के चाहिँ बुझ्नु पर्यो त भन्दाखेरि यदि ट्राभल टाइम सेभिङ दियो भने बिपिआर अप्रोच युज गरिन्छ, यदि ट्राभल टाइम र कस्टको दुइटै कुरा गर्यो भने चाहिँ हामीले यो क्यालिफोर्निया डाइभर्जन कर्भको कुरा गर्छौँ। हस्, thank you.